नमस्ते साथीहरू, यस लोकसेवा टिप्स युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज लोकसेवा टिप्सलाई लाइक गर्न नभुल्नुहोला। आज 2078 कार्तिक 14 गते राष्ट्रिय वाणिज्य बैंक लिमिटेड खुला विज्ञापनको लागि अनलाइन दरखास्त फारम भर्ने सम्बन्धी सूचना लिएर आएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। यस ब्याङ्कको रिक्त रहेको विभिन्न तह र पदमा लोकसेवा आयोगको सहमति अनुसार खुल्ला प्रतियोगिताद्वारा थायी पद पूर्ति गर्नुपर्ने भएकोले आवश्यक न्यूनतम शैक्षिक योग्यता पुगेका तथा कुनै वाद कसुर नलागेका इच्छुक योग्य नेपाली नागरिकहरूबाट मिति 2078 कार्तिक 15 गतेदेखि अनलाइन दरखास्त फारम भर्न आह्वान गरिएको छ। बैंकले तोकेको अनलाइन दरखास्त फर्ममा भर्नुपर्ने सम्पूर्ण विवरणहरू भरी सो साथ आफ्नो नेपाली नागरिकता, दरखास्त दिने पदका लागि तोकिएको अन्तिम शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट, चारित्रिक प्रमाणपत्र तथा नेपाल बाहेक अन्य मुलुकबाट हासिल गरेको शैक्षिक योग्यता भएमा सोको साथमा त्रिभुवन विश्वविद्यालयबाट समकक्षता निर्धारण गरेको प्रमाणपत्र र पासपोर्ट साइजको फोटो अनिवार्य रूपमा स्क्यान गरी अट्याच गर्नुपर्नेछ। नेपाल सरकार वा नेपाल सरकारको स्वामित्वमा रहेको संस्थानमा कार्यरत उम्मेदवारहरूले विभागीय स्वीकृति समेत अनिवार्य रूपमा स्क्यान गरी अट्याच गर्नुपर्नेछ। त्यसैगरी परीक्षा दस्तुर समेत अनलाइन मार्फत उपलब्ध गराइएका माध्यमबाट आरबीबी मोबाइल ब्याङ्किङ तथा ई सेवा वा खल्तीबाट नमस्ते पे वा तोकिएको अन्यबाट बुझाउनु पर्नेछ। परीक्षा दस्तुर नगदमा बुझ्ने व्यवस्था नरहेको बेहोरा समेत यसै सूचनाबाट जानकारी गराइन्छ। यो चाहिँ साथीहरू आरआरबी अथवा राष्ट्रिय वाणिज्य ब्याङ्कको मोबाइल ब्याङ्किङ, ई सेवा, खल्ती वा नमस्ते पेबाट बुझाउनु पर्नेछ। यहाँ विज्ञापन भनेको छ साथीहरू। तह 9मा वरिष्ठ प्रबन्धक पद सङ्ख्या 2 रहेको छ, खुल्ला 1, महिला 1। त्यसै गरी प्रबन्धक तह 8 प्रशासन सेवा प्रशासन पद सङ्ख्या 6, खुल्ला 3, महिला 1, आदिवासी जनजाति 1, मधेसी 1 जना रहेको छ। त्यसै गरी तह 7 उपप्रबन्धक सेवा प्रशासन समूह प्रशासन पद सङ्ख्या 18, खुल्ला 10, महिला 3, आदिवासी जनजाति 2, मधेसी 2 र दलित 1 जना रहेको छ। त्यसै गरी 7 उपप्रबन्धक लेखा प्रशासन सेवा प्रशासन समूह लेखा पद सङ्ख्या 1, खुल्लामा 1 जना रहेको छ। त्यसै गरी तह 6 सहायक प्रबन्धक समूह प्रशासन उपसमूह प्रशासन यो चाहिँ प्रदेश नम्बर 1 र सो अन्तर्गत कार्यालयमा खुल्लामा 43 जना, महिलामा 24 जना, सरी जम्मा 43 जना, खुल्ला 24 जना, महिला 6 जना, आदिवासी जनजाति 5 जना, मधेसी 4 जना, दलित 2 जना, अपाङ्ग 1 जना र पिछडिएको क्षेत्र 1 जना रहेको छ। त्यसै गरी प्रदेश नम्बर 2 र सो अन्तर्गतका कार्यालयमा खुल्लामा पद सङ्ख्या 28 जना, खुल्ला 15 जना, महिला 4 जना, आदिवासी जनजाति 3 जना, मधेसी 3 जना, दलित 1 जना, अपाङ्ग 1 जना र पिछडिएको क्षेत्र 1 जना रहेको छ। त्यसै गरी बागमती प्रदेश अन्तर्गत उपत्यका बाहिर लगायत बाहिरका कार्यालय पद सङ्ख्या 35, खुल्ला 19, महिला 5, आदिवासी जनजाति 4, मधेसी 4, दलित 1, अपाङ्ग 1 र पिछडिएको क्षेत्र 1 जना रहेको छ। त्यसै गरी गण्डकी प्रदेश र सो अन्तर्गतका कार्यालयहरू पद सङ्ख्या 26, खुल्ला 14, महिला 4, आदिवासी जनजाति 3, मधेसी 3, दलित 1, अपाङ्ग 1 रहेको छ। त्यसै गरी लुम्बिनी प्रदेश र सो अन्तर्गतका कार्यालय पद सङ्ख्या 30, खुल्ला 17, महिला 4, आदिवासी जनजाति 3, मधेसी 3, दलित 1, अपाङ्ग 1 र पिछडिएको क्षेत्र 1 रहेको छ। त्यसै गरी कर्णाली प्रदेश र सो अन्तर्गतका कार्यालय पद सङ्ख्या 18, खुल्ला 10, महिला 3, आदिवासी जनजाति 2, मधेसी 2, दलित 1। त्यसैगरी सुदूरपश्चिम प्रदेश र सो अन्तर्गतका कार्यालय पद सङ्ख्या 20, खुल्ला 11, महिला 3, आदिवासी जनजाति 2, मधेसी 2, दलित 1 र अपाङ्ग 1 जना रहेको छ। त्यसैगरी तह 6 सहायक प्रबन्धक कानुन समूह कानुन उपसमूह समूह प्रशासन उपसमूह कानुन रहेको छ। यसमा पनि प्रदेश वाइज रहेको छ साथीहरू। केन्द्रीय कार्यालय र सो अन्तर्गतका पद सङ्ख्या 6 जना, खुल्ला 3, महिला 1, आदिवासी जनजाति 1, मधेसी 1 रहेको छ। त्यसैगरी प्रदेश नम्बर 1 र सो अन्तर्गतका कार्यालय पद सङ्ख्या 3, खुल्ला 2 र दलित 1 जना रहेको छ। त्यसैगरी प्रदेश नम्बर 2 अन्तर्गत र सो अन्तर्गतका कार्यालय पद सङ्ख्या 2, महिला 1, सरी खुल्ला 1 र मधेसी 1 जना। त्यसैगरी बागमती प्रदेश अन्तर्गत उपत्यका बाहिरका कार्यालय पद सङ्ख्या 2, खुल्ला 1, महिला 1। त्यसैगरी गण्डकी प्रदेश र सो अन्तर्गतका कार्यालय यो चाहिँ तह 6 सहायक प्रबन्धक सूचना प्रविधि रहेको छ साथीहरू। समूह प्रशासन उपसमूह सूचना प्रविधि। त्यसैगरी लुम्बिनी प्रदेश र सो अन्तर्गतका कार्यालय पद सङ्ख्या 3, खुल्ला 2, महिला 1। त्यसैगरी कर्णाली र सो अन्तर्गतका कार्यालयहरू पद सङ्ख्या 1, खुल्ला 1। त्यसैगरी सुदूरपश्चिम प्रदेश र सो अन्तर्गतका कार्यालयहरू पद सङ्ख्या 2, खुल्ला 1 र आदिवासी जनजाति 1 जना रहेको छ। त्यसैगरी पद सहायक प्रबन्धक नगद सेवा प्रशासन समूह नगद, यो पनि प्रदेश वाइज रहेको छ साथीहरू। प्रदेश नम्बर 1 र सो अन्तर्गतका कार्यालयमा पद सङ्ख्या 3, खुल्ला 2 र आदिवासी जनजाति 1। त्यसैगरी प्रदेश नम्बर 2 र सो अन्तर्गतका कार्यालय पद सङ्ख्या 3, खुल्ला 2 र मधेसी 1। त्यसैगरी गण्डकी प्रदेश र सो अन्तर्गतका कार्यालयहरू पद सङ्ख्या 2, खुल्ला 1, महिला 1। त्यसैगरी लुम्बिनी प्रदेश र सो अन्तर्गतका कार्यालय पद सङ्ख्या 4, खुल्ला 1, महिला 1, आदिवासी जनजाति 1 र मधेसी 1 जना। त्यसैगरी कर्णाली प्रदेश र सो अन्तर्गतका कार्यालय पद सङ्ख्या 1, खुल्ला 1 जना। त्यसैगरी सुदूरपश्चिम प्रदेश र सो अन्तर्गतका कार्यालय पद सङ्ख्या 2, खुल्ला 1 र दलित 1 जना रहेको छ। त्यसैगरी वरिष्ठ सहायक तह 5 सेवा प्रशासन उपसमूह प्रशासन रहेको छ। यो पनि प्रदेश वाइज रहेको छ साथीहरू। प्रदेश नम्बर 1 र सो अन्तर्गतका कार्यालय पद सङ्ख्या 39, खुल्ला 21, महिला 6 जना, आदिवासी जनजाति 5, मधेसी 4, दलित 1, अपाङ्ग 1 र पिछडिएको क्षेत्र 1 रहेको छ। त्यसैगरी प्रदेश नम्बर 2 र सो अन्तर्गतका कार्यालय खुल्ला पद सङ्ख्या 25, खुल्ला 14, महिला 4, आदिवासी जनजाति 3, मधेसी 2, दलित 1, अपाङ्ग 1 र पिछडिएको क्षेत्र छैन साथीहरू। त्यसरी गरी बागमती प्रदेश अन्तर्गत उपत्यका बाहिरका कार्यालय पद सङ्ख्या 34, खुल्ला 19, महिला 5, आदिवासी जनजाति 4, दलित 3, पिछडिएको क्षेत्र 1, अपाङ्ग 1 र दलित 1 जना रहेको छ। त्यसैगरी गण्डकी प्रदेश र सो अन्तर्गतका कार्यालय यो वरिष्ठ सहायक तह 5 को नै हो साथीहरू। पद सङ्ख्या 22, खुल्ला 12, महिला 3, आदिवासी जनजाति 3, मधेसी 2, अपाङ्ग 1, दलित 1 र पिछडिएको क्षेत्र छैन। त्यसैगरी लुम्बिनी प्रदेश र सो अन्तर्गतका कार्यालय पद सङ्ख्या 26, खुल्ला 14, महिला 4, आदिवासी जनजाति 3, दलित 3, मधेसी 3, दलित 1 र पिछडिएको क्षेत्र 1 रहेको छ। त्यसैगरी कर्णाली प्रदेश र सो अन्तर्गत पद सङ्ख्या 16, खुल्ला 9, महिला 2, आदिवासी जनजाति 2, मधेसी 2 र अपाङ्ग 1 जना। त्यसैगरी सुदूरपश्चिम प्रदेश र सो अन्तर्गतका कार्यालय पद सङ्ख्या 17, खुल्ला 9, महिला 3, आदिवासी जनजाति 2, मधेसी 2 र अपाङ्ग 1 जना रहेको छ। त्यसैगरी तह 5 वरिष्ठ सहायक नगद प्रशासन नगद, यसमा पनि प्रदेश वाइज रहेको छ साथीहरू। प्रदेश नम्बर 1 र सो अन्तर्गतका कार्यालय खुल्लामा 7 जना, सरी पद सङ्ख्या 7 जना, खुल्ला 4 जना, महिला 1, मधेसी 1 र अपाङ्ग 1 जना। त्यसैगरी प्रदेश नम्बर 2 र सो अन्तर्गतका कार्यालयमा 5 जना रहेको छ। पद सङ्ख्या खुल्ला 3, मधेसी 1 र अपाङ्ग 1 जना रहेको छ। त्यसैगरी बागमती प्रदेशमा जम्मा 5 जना रहेको छ साथीहरू। त्यसैगरी गण्डकी प्रदेश अन्तर्गत र सो अन्तर्गतका कार्यालयहरू यसमा जम्मा 4 जना रहेको छ। तपाईँले महिला, आदिवासी जनजातिको लागि यहाँ हेर्नुहोला। त्यसैगरी लुम्बिनी प्रदेश र सो अन्तर्गतका कार्यालयहरू पद सङ्ख्या 5। त्यसैगरी कर्णाली प्रदेश र सो अन्तर्गतका कार्यालयहरू पद सङ्ख्या 3। त्यसैगरी सुदूरपश्चिम प्रदेश र सो अन्तर्गतका कार्यालयहरू पद सङ्ख्या 2। यो महिला, आदिवासी जनजाति, दलित, यो चाहिँ आफै हेर्नुहोला साथी कति छ भनेर यहाँ दिएको छ। त्यसैगरी तह 5 वरिष्ठ सहायक कानुन समूह प्रशासन उपसमूह कानुन, यो पनि प्रदेश वाइज रहेको छ। यो प्रदेश नम्बर 1 मा 1 जना, प्रदेश नम्बर 2 मा 1 जना, बागमती प्रदेशमा 4 जना, गण्डकी प्रदेशमा 1 जना, लुम्बिनी प्रदेशमा 1 जना, कर्णाली प्रदेशमा 1 जना र सुदूरपश्चिम प्रदेशमा 1 जना रहेको छ। त्यसैगरी तह 5 वरिष्ठ सहायक सूचना प्रविधि समूह प्रशासन उपसमूह सूचना प्रविधि, यो पनि प्रदेश वाइज रहेको छ। प्रदेश नम्बर 1 मा 11 जना, प्रदेश नम्बर 2 मा 7 जना, प्रदेश नम्बर बागमती प्रदेशमा 4 जना, गण्डकी प्रदेशमा 6 जना, लुम्बिनी प्रदेशमा 8 जना, कर्णाली प्रदेशमा 3 जना र सुदूरपश्चिम प्रदेशमा 5 जना रहेको छ साथीहरू। त्यसैगरी तह 4 पद सहायक सेवा प्रशासन समूह प्रशासन, यो पनि प्रदेश वाइज रहेको छ। प्रदेश नम्बर 1 मा 90 जना, यो खुला, महिला, आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्ग चाहिँ आफै हेर्नुहोला साथीहरू। तपाईँ कुन कुनमा भयो भने हो त्यही अनुसार यहाँ हेर्न सक्नुहुन्छ। प्रदेश नम्बर 2 मा पद सङ्ख्या 27, बागमती प्रदेश 30, गण्डकी प्रदेश 24, लुम्बिनी प्रदेश 30, कर्णाली प्रदेश 22, सुदूरपश्चिम प्रदेश 22। त्यसैगरी तह 4 सहायक नगद सेवा प्रशासन उपसमूह नगद, यो पनि प्रदेश वाइज रहेको छ। प्रदेश नम्बर 1 मा 14 जना, प्रदेश नम्बर 2 9 जना, बागमती प्रदेश 10 जना, गण्डकी प्रदेश 8 जना, लुम्बिनी प्रदेश 10 जना, कर्णाली प्रदेश 6 जना र सुदूरपश्चिम प्रदेशमा 6 जना रहेको छ। यसको सेवाको किसिम थाहै रहेको छ साथीहरू। आवश्यक न्यूनतम शैक्षिक योग्यता भनेको छ वरिष्ठ प्रबन्धक पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्र, जनप्रशासन वा मानविकी संकायमा मूल विषय लिई अर्थशास्त्र लिई प्रथम श्रेणीमा स्नातकोत्तर उपाधि हासिल गरी बैङ्क तथा वित्तीय संस्थामा अधिकृत तहमा कम्तीमा 8 वर्षको अनुभव प्राप्त गरेको। त्यसैगरी प्रबन्धक पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य, जनप्रशासन, मानविकी संकायमा मूल विषय अर्थशास्त्र लिई प्रथम श्रेणीमा स्नातकोत्तर उपाधि हासिल गरी बैङ्क तथा वित्तीय संस्थामा अधिकृत तहमा कम्तीमा 6 वर्षको अनुभव प्राप्त गरेको। त्यसैगरी गमा उपप्रबन्धक पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य, जनप्रशासन वा मानविकी संकायमा मूल विषय अर्थशास्त्र लिई प्रथम श्रेणीमा स्नातकोत्तर उपाधि हासिल गरी बैङ्क तथा वित्तीय संस्थामा अधिकृत तहमा कम्तीमा 5 वर्षको अनुभव भएको।
त्यसैगरी घमा उपप्रबन्धक लेखा मान्यता प्राप्त शिक्षण संस्थाबाट चार्टर एकाउन्टेन्सी उपाधि हासिल गरेको। त्यसैगरी अङ्ग सहायक प्रबन्धक तथा सहायक प्रबन्धक नगद पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्र, जनप्रशासन वा मानविकी संकायमा मूल विषय अर्थशास्त्र स्नातकोत्तर उपाधि हासिल गरेको। त्यसैगरी च सहायक प्रबन्धक कानुन मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुन संकायतर्फ स्नातकोत्तर उपाधि हासिल गरेको। त्यसैगरी छ सहायक प्रबन्धक सूचना प्रविधि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर वा कम्प्युटर साइन्सेस वा कम्युनिकेसन वा सूचना प्रविधि विषयमा स्नातकोत्तर स्तरको उपाधि हासिल गरेको। त्यसैगरी ज वरिष्ठ सहायक तथा वरिष्ठ सहायक नगद पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्र, जनप्रशासन वा मानविकीतर्फ अर्थशास्त्र मूल विषय स्नातक उपाधि हासिल गरेको। त्यसैगरी वरिष्ठ सहायक सूचना प्रविधि पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर वा कम्प्युटर साइन्सेस वा कम्युनिकेसन वा सूचना प्रविधि विषयमा स्नातक उपाधि हासिल गरेको। त्यसैगरी यहाँ वरिष्ठ सहायक कानुन पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुन संकायतर्फ स्नातक उपाधि हासिल गरेको। त्यसैगरी ट सहायक तथा सहायक नगद पदका लागि 10+2 जोड सो सरह योग्यता हासिल गरेको। त्यसैगरी दरखास्तको आधार समावेशी समूहको लागि छुट्याएको पदमा अनलाइन दरखास्त दिने उम्मेदवारले देखाएको आधारमा दरखास्त दिनुपर्नेछ साथीहरू। यो चाहिँ लोकसेवामा जस्तै सेम रहेको छ। तपाईँले आदिवासी जनजातिको हकमा नेपाल आदिवासी जनजाति राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिको हकमा सो ऐनको सूचीको आधारमा, तर नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन सूचीकृत भएको जातिभित्र एक वा एकभन्दा बढी थर भएमा सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गराई दरखास्त साथ अनिवार्य रूपमा स्क्यान गरी एट्याच गर्नुपर्नेछ साथीहरू। यो तपाईँले हेर्नुहोला साथीहरू। त्यसै गरी मधेसीको हकमा पनि सेम भएको छ। दलितको हकमा, अपाङ्गको हकमा, पिछडिएको क्षेत्रमा सेम नै छ साथीहरू। लोकसेवाको जस्तै सेम नै हुन्छ। त्यसै गरी तलब तथा अन्य सुविधा ब्याङ्कको प्रचलित कानुन अनुसार उमेरको हद, अनलाइन दरखास्त दिने अन्तिम मिति 2078 मङ्सिर 5 गतेसम्म। तह 7, 8 र 9 का लागि 21 वर्ष पुरा भई 40 वर्ष ननागेको, तह 6 का लागि 21 वर्ष पुरा भई 35 वर्ष ननागेको, सहायक स्तर तह 5 र 4 को लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, तह 4, 5, 6 मा महिला अपाङ्गता भएका व्यक्तिहरूको हकमा 40 वर्षसम्म उम्मेदवार हुन सक्नेछ। ब्याङ्कमा कार्यरत थायी कर्मचारीको हकमा उपयुक्त उमेरको हद लाग्ने छैन साथीहरू। त्यसै गरी उम्मेदवार छनौटको विधि तह 5, 6, 7 र 8 को लागि लिखित तथा अन्तर्वार्ता, तह 9 को लागि लिखित प्रस्तुतिकरण तथा अन्तर्वार्ता, तह 4 को लागि प्रथम चरणमा पूर्व योग्यता परीक्षा लिइनेछ र सो उत्तीर्ण हुने उम्मेदवार मात्र द्वितीय चरणको लिखित परीक्षामा र द्वितीय चरणको लिखित परीक्षामा उत्तीर्ण हुने उम्मेदवार तृतीय चरणको अन्तर्वार्तामा सहभागी हुन पाउनेछन्। पूर्व योग्यता परीक्षाको अङ्क जोडिने छैन साथीहरू। अनलाइन दरखास्त फर्म भर्नको लागि राष्ट्रिय वाणिज्य ब्याङ्कको वेबसाइट https://recruitmentrrb.com.np मा गई त्यहाँ राखिएको निर्देशन अनुसार अनलाइन फर्म भर्न सकिनेछ साथीहरू। त्यसै गरी परीक्षा दस्तुर तह 6, 7, 8 र 9 को खुल्लाको लागि 700 र प्रत्येक समावेशी समूहको लागि थप 200 हुनेछ। त्यसै गरी तह 4 र 5 को लागि खुल्ला समूहको लागि 500 र प्रत्येक समावेशीको लागि 100 रुपियाँ हुनेछ साथीहरू। त्यसै गरी अनलाइन दरखास्त फारम भर्ने मिति, अनलाइन दरखास्त फारम सुरु हुने मिति 2078 कार्तिक 15 गते 21 दिन अर्थात् मिति 2078 मङ्सिर 5 गतेभित्र दोब्बर दस्तुर तिरी थप 7 दिन 2078 मङ्सिर 12 गतेसम्म रहेको छ साथीहरू। परीक्षा दस्तुर बुझाउने चाहिँ आरआरबी मोबाइल ब्याङ्किङ, ई सेवा, खल्ती, नमस्ते पेबाट बुझाउ। त्यसै गरी अनलाइन दरखास्त फारम सबमिट गरेपछि पश्चात फर्म हेज बिन सबमिटेड, परीक्षा दस्तुर भुक्तान भए पश्चात पेमेन्ट सक्सेसफुली रिसिभ भरिएको फर्म स्वीकृत भएपछि ह्याज बिन एप्रुभ भरिएको फारम चेकिङ गर्दा केही विवरण भर्न छुट भएको वा कागजात अपलोड गर्न छुट देखिएमा ह्याज बिन रिजेक्टेड गरिनेछ। यसरी रिजेक्ट भएको फारममा छुट विवरण भर्न तथा अपलोड गर्न छुटको कागजात अपलोड गर्न सकिनेछ। फारम अस्वीकृत भएमा ह्याज बिन क्यान्सल भन्ने एसएमएस फारम भर्दा दिएको मोबाइल नम्बर मार्फत प्राप्त हुनेछ। सो अनुरूपको एसएमएस प्राप्त भए नभएको सम्बन्धमा सम्बन्धित दरखास्तवाले यकिन गर्नुपर्नेछ साथीहरू। त्यसैगरी लिखित परीक्षा सञ्चालन हुने स्थान अधिकृत स्तर तह 6, 7, 8 र 9 पदका लागि लोकसेवा आयोगले तोकेको काठमाडौँमा अथवा सहायक स्तर 4 र 5 पदहरूको लोकसेवा आयोगका सम्बन्धित कार्यालयहरूबाट तोके बमोजिमका प्रदेश स्थानहरूमा परीक्षा सञ्चालन हुने मिति र केन्द्र सूचना प्रकाशित गरी जानकारी गराइनेछ। एउटा पदको लिखित परीक्षा एकै दिन र एकै समयमा हुनेछ। एउटै पदका लागि एकभन्दा बढी विज्ञापनहरूमा दरखास्त फारम भर्ने उम्मेदवारहरूले कुनै एक विज्ञापनको लिखित परीक्षामा मात्र सहभागी हुन सक्नेछन्। लिखित परीक्षाको पाठ्यक्रम राष्ट्रिय वाणिज्य ब्याङ्कको वेबसाइट www.rrb.com.np को नोटिसभित्र करियर नोटिसमा राखिएको छ। उपरोक्त पदहरूको लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। माथि उल्लेखित विज्ञापनहरूमा काम गर्न इच्छुक नेपाली नागरिकले अनलाइन दरखास्त फर्म भर्न सक्नेछन्। शैक्षिक योग्यता, समावेशीको प्रमाणपत्र, अनुभव, सेवा अवधि सम्बन्धी तथा अन्य प्रमाणपत्रहरूको सम्बन्धमा दरखास्त बुझाउने अन्तिम मिति 2078 मङ्सिर 5 गतेसम्म जारी भएकोलाई मान्यता दिइनेछ। आवेदन स्वीकृत, अस्वीकृत तथा विज्ञापन रद्द गर्ने सम्पूर्ण अधिकार ब्याङ्कलाई हुनेछ। अनलाइन दरखास्त फारम भर्दा अस्पष्ट भएमा यस विभागको टेलिफोन नम्बर 014252595 र एक्सटेन्सन नम्बर 3549 र 3548मा सम्पर्क गरी बुझ्न सकिनेछ। साथीहरू, तपाईँले पनि भर्न इच्छा छ भने यसरी भर्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियोमा यति नै। साथीहरू, यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज लोकसेवा टिप्सलाई लाइक गर्न नभुल्नुहोला। भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँहरूको एक लाइक, एक सब्सक्राइब आगामी दिनहरूमा यस्तै यस्तै नयाँ नयाँ भिडियो बनाउन हौसला प्रदान गर्नेछ। धन्यवाद।